इन्टरनेटको माध्यमद्वारा आजको आराधना सेवामा सहभागी भइराख्नुभएका मित्रहरू र मण्डली परिवारलाई प्रभु येशूको नाउँमा जय मसीह। अघि भर्खरै हामीले भन्यौँ प्रभुलाई, जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु म। आमेन। आज बाइबल धर्मशास्त्रबाट हामी यूहन्नाको पुस्तक पल्टाउनेछौँ, त्यसको चौथो अध्याय यूहन्ना 4 त्यसको 34 पददेखि तल 41 पदसम्म म पढ्न गइराखेको छु। नयाँ संस्करणमा पृष्ठ सङ्ख्या 1479मा हामी यो देख्न सक्छौँ। यहाँले मसँगै पल्टाउन सक्नुहुन्छ। यूहन्ना रचित सुसमाचार 4 अध्यायको 34देखि 41 म पढ्न गइराखेको छु। मेरो बाइबलमा यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ, र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्। किनकि एकजनाले छर्छ र अर्काले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ। अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ। 39 पद, मैले जे गरे उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँकहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। 41 पद, अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। आउनुहोस् छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। हे पवित्र आत्मा, हामी तपाईँको प्रभुत्व मुनि छौँ। हामीलाई ताजा अभिषेक दिनुहोस्। तपाईँको वचन जो हामी सुन्न गइराखेका छौँ प्रभु, हाम्रा समझहरू खोलिदिनुहोस्। हामी तपाईँको वचन बुझ्न सकौँ। हाम्रा हृदयका कानहरू खोलिदिनुहोस् प्रभु, हामी सुन्न सकौँ अनि हामी बुझ्न सकौँ। अनि प्रभु त्यति मात्र होइन प्रभु, तपाईँको वचन पालन गर्ने अनुग्रह पनि हामीलाई दिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। हामी जुन रूपमा जिउन पर्छ प्रभु, तपाईँ पवित्र आत्मा स्वयंले नै हामीलाई देखाउनुहुन्छ प्रभु। यसै कारण यो समय हामी तपाईँमा अर्पित भएका छौँ। हामीसँग बोल्नुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन।
एउटा अकल्पनीय चक्रवातले तराई खर्लप्प निलेको बेला, देशको आँगन चुर्लुम्म डुबेको बेला, तिम्रा आफन्त र भाइ भतिजहरू मृत्यु कुरेर बाँचिरहेको बेला, ढाडमा डोरी बाँधेर हिस्कोमा फसेको मलाई बचाउन सक्छु जस्तो लाग्छ भने आऊ यतैतिर आऊ। तिमीले सुनेकै होला, कोख हलुङ्ग्याउन नपाउँदै गर्भवती मिया खातुन निल्यो यही बाढीले अस्पताल पुग्न नपाउँदै। संसार देख्न पाठेघर छोडेर मुखैमा आएका तिम्रा मित सन्तानहरू यसरी नै यही आँधीमा मिसिएको बेला रुखको टुप्पोमा पटुकीले आफूलाई बाँधेर यो प्रलयको साक्षी बनेकी दोजिया भाउजू बचाउन सक्छु जस्तो लाग्छ भने आऊ केही पोका सलाइन बोकेर यतैतिर आऊ। आँखै अगाडि मृत्युको छाया नाचिरहँदा मैले सबैलाई सम्झेको छु। तुफान जस्तै गरी बौलाएको हिजो मध्यरातले काखैबाट चुड्यो 2.5 वर्षको तिम्रो भतिज पनि। परसम्म सुनिएको उसको चिच्चाहटले घायल भएको छु।
एउटा यस्तो हृदय विदारक मृत्यु जसले मृत्यु पश्चात पनि समाहित हुने जमिनसम्म पाएन। र उही बर्सातले सास पनि बन्द गरिदियो र बर्सातपछि आएको बाढीले शरीर पनि बगाएर लग्यो। मृतक बालक उमेरले बल्ल 8 वर्षका थिए र रहरको त सीमा नै थिएन, तर बाढीको अगाडि उनको जीवनको सीमा नै छोटियो, उनको केही सिप नै लागेन। कोइलाडी 6 का बालक कमल सदाका परिवारले उनको मृत्यु भएपछि पनि अन्त्येष्टि गर्ने जमिनसम्म भेटाउन सकेनन् अनि यो कहरमा कलिलो मुनालाई नजर अगाडि नै बगाउन विवश भइदिए। त्यसपछि बाढीसँगै बगाउनु उनका काका देवबहादुर सदा यसरी अगाडि बस्दछन्। निकै हृदय विदारक दृश्यले बाढीको पीडा बोलिरहेछ। र यस्तै हृदय विदारक दृश्यले अहिले देश नै आक्रान्त बनिरहेछ।
भर्खरै हामीले हेरेको यो दृश्य नेपाली सञ्चार माध्यममा केही समय अगाडि छाइराखेका दृश्यहरू हुन्। हामीलाई थाहा छ नेपालको अवस्था एकपछि अर्को विकराल बन्दै गइराखेको छ, विक्षिप्त अवस्थामा देश गुज्रिराखेको छ अनि प्रभुले हामीलाई यहाँ राख्नुभएको छ। हामी यहाँ छौँ। जब हामीले यी दृश्यहरू हेर्छौँ अनि मलाई लाग्छ खुसी हुने मान्छे कोही पनि छैन। जब यस्ता प्रकारका दृश्यहरू हामी देख्छौँ अनि हाम्रो मन, हाम्रो मनस्पटल एकदम कहालिन लाग्छ, किनभने मानिसहरू अस्तव्यस्त छन्, मानिसहरू रोइराखेका छन्, मानिसहरूका चित्कार छन्, मानिसका घरमा मृत्यु छ, शोक छ, मानिसका उनीहरूसँग भएका यावत थोकहरू मानिसहरूले गुमाइराखेका छन्। यो अवस्थामा धेरै मानिसहरू अहिले जिउन बाध्य छन्। अनि मित्रहरू, आज समय आएको छ, अघि हामीले पढेको बाइबल धर्मशास्त्रबाट हामी हेर्न गइराखेका छौँ अनि मैले शीर्षक राखेको छु, परमेश्वरको इच्छा अनुसार चलौँ र उहाँले दिनुभएको काम पुरा गरौँ। जुन काम परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ त्यो काम परमेश्वरले हाम्रो जीवनमा पुरा भएको उहाँ देख्न चाहनुहुन्छ। कुनै पनि मानिसलाई कसैले पनि त्यो काम दिँदैन जसले पुरा गर्दैन। पुरा नगर्नको लागि कुनै पनि मानिसलाई काम सुम्पिएको हुँदैन। जसलाई जे काम दिएको हुन्छ, जे जिम्मेवारी दिएको हुन्छ, त्यो मानिसले त्यो जिम्मेवारी पुरा गरेको नै हुनपर्छ। मानिलिनुहोस् कोही मानिस एउटा अफिसमा, कार्यालयमा जागिर खान गयो, तर उहाँ उसलाई दिएको जिम्मेवारी उसले पुरा गरेन भने त्यो मानिसले त्यो जागिरबाट ऊ निष्कासित पनि हुन सक्छ। जिम्मेवारी दिएको चाहिँ पुरा गर्नको लागि हो। अनि आज परमेश्वरले पनि तपाईँलाई र मलाई यी जिम्मेवारीहरू दिनुभएको छ। यसै कारण परमेश्वरको इच्छा अनुसार चलौँ र उहाँले दिनुभएको काम पुरा गरौँ। आमेन। एकजना वृद्ध महिला जो प्रभुको निम्ति काम गर्नलाई एकदमै आतुर हुनुहुन्थ्यो अनि उहाँ सुसमाचार सुनाउनको लागि, प्रभुको बारेमा अरूलाई बताउनको लागि एकदमै जागरुक हुनुहुन्थ्यो। तर उहाँको वृद्ध उमेरको कारणले गर्दा उहाँले गइकन सुसमाचार सुनाउन सक्नु भएन अनि उहाँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो, प्रार्थना गरिराख्नुहुन्थ्यो अनि प्रभुलाई भन्नुहुन्थ्यो, म मर्नु अघि कसै न कसैलाई प्रभु म तपाईँको बारेमा बताउन सकूँ। अनि एक रात उहाँलाई निन्द्रा लागेन, छटपटी भयो, किनभने भित्र त्यो जलन छ प्रभुको बारेमा कसैलाई बताउने, तर व्यवस्था पनि त्यहाँ छ, गएर सुसमाचार सुनाउन सक्ने अवस्था त्यहाँ छैन। त्यो जलन भइराखेको कारणले गर्दा उहाँलाई निन्द्रा लागेन अनि उहाँ प्रार्थनामा समय बिताउनु भयो, प्रार्थना गरिराख्नुभयो। अनि बिहान 4 बज्यो अनि एउटा घन्टी बज्यो उहाँको घरमा। अनि घन्टी बजिसकेपछि जसोतसो गर्दै झ्यालबाट उहाँले हेर्नुभयो अनि त्यसपछि एकजना मानिसलाई देख्नुभयो जो परिचित अनुहार थियो। अनि त्यो मानिसभित्र आउनलाई उहाँले अनुमति दिनुभयो। अनि त्यसपछि त्यो मानिसभित्र आइसकेपछि अनि उहाँले सोध्नुभयो, किनभने त्यहाँ घरमा राति बिहान 4 बजीसम्म बत्ती बलिराखेको देखिसकेपछि वृद्ध बस्नुहुन्छ, उहाँलाई त्यो थाहा थियो। त्यसपछि उहाँले सोध्नुभयो, सब तपाईँ ठिकै त हुनुहुन्छ? त्यो मानिसले सोध्यो उहाँलाई अनि उहाँले भन्नुभयो, म ठिकै छु। अनि के गर्नुभएको? अनि त्यो वृद्ध महिलाले भन्नुभयो, म प्रार्थना गरिराखेको छु, म जीवनको आखिरी समयहरूमा मेरो उमेर ढल्किसकेको छ, तर म मर्नुभन्दा अगाडि कसै न कसैलाई प्रभु येशूको बारेमा बताउन चाहन्छु। अनि जब त्यो मानिसले यो कुराहरू सुन्यो अनि वास्तवमा त्यो मानिस एउटा सेफर्स कम्पनीको उपनिर्देशक थिए, जसले त्यो कम्पनीलाई हाँकिराखेका थिए। अनि ती मानिसले आफ्नो जीवनमा भएका वस्तुस्थितिहरू, उनको व्यक्तिगत जीवनमा भएका समस्याहरू, कम्पनीमा भएका समस्याहरू अनि उनको परिवारमा भएका समस्याहरू उनले बताउन लागे। अनि उनले ती वृद्ध महिलाले सुनिराख्नुभयो, सुनिराख्नुभयो। अनि त्यसपछि उहाँले मुख खोल्नु भयो अनि भन्नुभयो, तपाईँलाई चाहिएको चाहिँ एउटै कुरा हो। त्यो चाहिएको व्यक्ति, एकजना व्यक्ति तपाईँलाई चाहिएको छ, अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले तपाईँलाई जीवन दिन सक्नुहुन्छ। तपाईँ हो जीवनका विभिन्न मोडमा तपाईँ हुनुहुन्छ, तर तपाईँको त्यो भित्री अन्तस्करणमा उहाँले यही समयमा पनि तपाईँलाई छुन सक्नुहुन्छ, त्यो शान्ति प्रदान गर्न सक्नुहुन्छ। अनि तपाईँलाई चाहिएको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब त्यो मानिसले यो कुरा उहाँले बताउनु भएको, बाँड्नु भएको सुसमाचार उसले सुन्यो, त्यसपछि त्यो मानिसले आफ्नो हृदयको ढोका बन्द गरिराख्न सकेन अनि त्यो मानिसले येशूको लागि आफ्नो हृदय खोलिदियो। त्यो मानिसले प्रभु येशूलाई ग्रहण गर्यो। मित्रहरू, त्यो वृद्ध महिला सुसमाचार सुनाउने जलनले उनी सुत्न सकिनन्, प्रार्थना गरिराखिन् अनि उनी बाहिर गइकन सुनाउन नसकेको अवस्था प्रभुलाई थाहा थियो। अनि प्रभुले त्यो सेफर्स कम्पनीको उपनिर्देशकलाई उनकै घरमा बिहान झिसमिसेमै 4 बजे त्यहाँ पठाउनु भयो, जहाँ त्यो मानिसले येशू ख्रीष्टलाई ग्रहण गर्यो। आज प्रभुको निम्ति जब हामीमा काम गर्ने त्यो तीव्र चाहना हुन्छ, कुनै पनि परिस्थितिले, कुनै पनि अवस्थाले हामीलाई रोक्न सक्ने छैन। आमेन। अहिले नेपाल देशको अवस्था हामी जान्दछौँ, सुसमाचार सुनाउनको लागि त्यति सहज छैन, सहज छैन। जुन प्रकारको संविधान नेपालमा छ, धर्मनिरपेक्ष राष्ट्र घोषित भएको देश, तर जब हामीले विश्वासलाई, हाम्रो आस्थालाई हामीले बताउन लाग्यौँ भने त्यहाँ थुप्रै प्रकारका अङ्कुशहरू लगाइएका छन् अनि मानिसहरू एक प्रकारले डराइराखेको अवस्था छ अहिले। तर मित्रहरू, हामी डराउनु पर्दैन, किनभने सुसमाचारलाई रोक्नको लागि, परमेश्वरको कामलाई रोक्नको लागि इतिहासदेखि नै थुप्रै प्रकारका मानिसहरू उठेका थिए, तर परमेश्वरको कामलाई कुनै पनि कुराले रोक्न सकेन। अनि प्रभुको काम बढ्दैछ, प्रभुको काम फैलिराखेको छ। हामी जब येशू प्रभुको जन्मकै सम्बन्धमा पनि विचार गर्छौँ अनि येशू प्रभु राजा भएर जन्मनु भएको कुरो जब हेरोद कहाँ पुग्छ अनि त्यसपछि हेरोदले ज्योतिषीहरूबाट धोका खाएको विचार गरेर अनि उसले 2 वर्ष मुनिका सबै बालकलाई मार्न लगाउँछ, तर येशूलाई उसले मार्न सकेन। अनि समय आउँछ, येशू प्रभु हाम्रो पापको लागि मर्नकै लागि आउनुभएको थियो अनि उहाँ कलवरी क्रुसमा उहाँ मारिनु भयो, उहाँ गाडिनु भयो अनि मृत्युले उहाँलाई, त्यो कबरले, त्यो चिहानले येशूलाई रोक्न सकेन। उहाँ बौरी उठ्नुभयो। बौरी उठ्नलाई मृत्युले येशूलाई रोक्न सकेन। अनि पछि हामी देख्न सक्छौँ चेलाहरूकै जीवनमा जब येशू प्रभुको स्वर्गारोहण भयो अनि यरूशलेममा ठुलो सतावट आयो। सतावट आइसकेपछि मानिसले विचार गर्न लागे, अब येशूको सम्बन्धमा यी मानिसहरूले बताउन सक्ने छैनन्, किनभने यिनीहरू तितरबितर भइसके। तर जब यी मानिसहरू तितरबितर भएर अरू ठाउँहरूमा गए अनि सुसमाचारको आगो, सुसमाचारको डढेलो सल्कन लाग्यो। अनि आज त्यो सुसमाचार तपाईँ र म समक्ष पनि आएको छ। यसैले त हामीले प्रभुलाई भेट्न पाएका छौँ। आज प्रभुको कामलाई रोक्नलाई जतिसुकै शक्तिहरू खडा हुन खोजे तापनि प्रभुको कामलाई कुनै पनि शक्तिले रोक्न सक्ने छैन। आमेन। किनभने प्रभुले यी काम इतिहासदेखि नै गर्दै आउनुभएको छ अनि आज पनि उनै प्रभुले यो काम गरिराख्नु भएको छ। तर हामीले बुझ्न पर्ने कुरो चाहिँ यो वृद्ध महिलाले, अघि मैले भने जस्तै नै, यी वृद्ध महिलाले त्यो मानिस सेफर्स कम्पनीको त्यो उपनिर्देशकको खाँचो त्यो मानिसले, ती महिलाले बुझिन् अनि त्यो मानिसलाई उनले वास्ता दर्शाइन्। अनि तत्पश्चात जुन समय प्रभुले उनको लागि दिनुभएको थियो, जुन क्षण उनको लागि त्यहाँ थियो, उनले त्यो समयको, त्यो क्षणको उनले सदुपयोग गरिन् र त्यो मानिसले येशू ख्रीष्टलाई ग्रहण गर्न सक्यो। अघि देखेको दृश्यमा आज धेरै यस्ता मानिसहरू आक्रान्तित भइराखेका छन्। देश आक्रान्त अवस्थामा छ, जो अघि हामीले सुन्यौँ। अनि यो अवस्थामा मानिसहरू छटपटाइराखेका छन्। जब त्यो दृश्य हामीले हेरिराखेका थियौँ अनि मैले अघि पनि भने, हामीलाई कोही पनि यहाँ रमाएनौँ, कोही पनि वाह भनेनौँ, बिचरा कठै यस्ता खालका अभिव्यक्तिहरू हाम्रो मुखबाट आउँछन्। हो, शारीरिक रूपमा मानिसहरू दुःख पाइराखेका छन्। हामीले उनीहरूलाई सहयोग गर्न पर्छ। बिचरा मात्रै भन्ने होइन, तर उनीहरूलाई सक्दो सहयोग गर्न हामी उठ्न पर्छ, हामी जागरुक हुनपर्छ। अर्को पाटोलाई हामीले हेरौँ। तपाईँको घरको छेउमा, मेरो घरको छेउमा, हामी जहाँ बस्छौँ, हाम्रो छिमेकमा, हामी जहाँ हिँड्छौँ, हाम्रो सडकहरूमा, हामी जहाँ काम गर्छौँ, हाम्रो कार्यस्थलहरूमा प्रभुलाई नचिन्ने धेरै मानिसहरू छन्, जहाँ मानिसहरू त्योभन्दा बढी आक्रान्तित भइराखेका छन्, जहाँ मानिसहरू छटपटाइराखेका छन्। अनि के हामीले त्यसको ख्याल गरेका छौँ? के हामीले ख्याल गरेका छौँ? प्रभु येशूले यहाँ अघि पढेको खण्डमा, अनि जब येशू प्रभु सामरी स्त्रीसँग कुरा गर्नु भइसकेपछि अनि चेलाहरूले प्रभु येशूलाई भन्छन्, रब्बी गुरुज्यू भोजन गर्नुहोस्। चेलाहरूले भन्छन्। अनि प्रभु येशूले भन्नुहुन्छ, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। अनि चेलाहरूले भन्छन्, कसैले भोजन ल्याइदिएछ क्यारे? उनीहरूले त्यो विचार गर्न लाग्छन्। तर त्यसपछि प्रभुले यहाँ भन्नुहुन्छ 34 पदमा, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। त्यसपछि प्रभु अझै भन्नुहुन्छ 35 पदमा, किनभने के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ तब बाली काट्ने बेला आउँछ। रोपिसकेपछि यो खेतबारीमा धान रोपिसकेपछि कटनी गर्नको लागि समय पर्खिन पर्छ। असार श्रावणमा धान रोपाइँ हुन्छ भने मङ्सिर पुस यो कार्तिक मङ्सिरमा मानिसहरूले धान कटनी गर्ने गर्छन्। अनि चेलाहरूले यही प्रकारले विचार गरिराखेका थिए। अनि तर प्रभुले के भन्नुहुन्छ यहाँ, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। कटनीको निम्ति पाकिसकेको बाली देख्नको लागि आँखा उचाल्न पर्छ, आँखा उठाएर हेर्न पर्छ। प्रभुले त्यही कुरो बताउनु भयो। चेलाहरूले येशूलाई शारीरिक भोजनको लागि कुरा गरिराखेका छन्। हो, शारीरिक रूपमा जिउनको लागि, वृद्धि हुनको लागि हामीलाई शारीरिक भोजन नितान्त आवश्यक छ। एउटा बालक जन्मेपछि त्यो वृद्धि हुनको लागि उसको लागि चाहिएका पौष्टिक आहारहरू उसलाई चाहिन्छ। यदि पौष्टिक आहारहरू खुवाइएन भनेदेखि त्यो बालक ठिक प्रकारले बढ्न सक्दैन। अनि हामी सुन्ने गर्छौँ नि कुपोषण लागेको, त्यो बालकलाई, त्यो मानिसलाई कुपोषण लाग्छ। जुन प्रकारले हुर्कन पर्ने भोजन अभावको कारणले गर्दा त्यो मानिस त्यो प्रकारले हुर्कन सक्दैन। अनि हाम्रो आत्मिक जीवन पनि यस्तै हो मित्रहरू। अनि आज कतिपय अवस्थामा हामीहरू हो शारीरिक रूपमा हामीलाई कुपोषण लागेको छैन, प्रभुको स्तुति होस्, तर के हामी आत्मिक रूपमा पनि त्यही प्रकारले पौष्टिक आहार खाइराखेका छौँ, पौष्टिक आहार ग्रहण गरिराखेका छौँ? अनि मैले आफैले आफूलाई विचार गर्दै थिएँ, भान्सामा जब भोजन देखिन्छ, भान्सामा भोजन देखेर बाहिर कोठाबाट टुलु टुलु हेऱ्यौँ भने हाम्रो हृदय, हाम्रो यो शरीर पुष्टिँदैन, हामी अघाउँदैनौँ। देखिएको भोजन ग्रहण गर्नुपर्छ अनि हामी अघाउँछौँ। देखिएको चाहिएको पौष्टिक आहार खान पर्छ, तब हाम्रो शरीर हृष्टपुष्ट हुन्छ। अनि परमेश्वरले पनि हामीलाई आत्मिकी भोजन दिनुभएको छ। यदि हामीले यो आत्मिकी भोजन ग्रहण गरेनौँ, यदि यो आत्मिकी भोजन हामीले खाएनौँ भने हामी पनि आत्मिकी रूपमा कुपोषण लागेका हुन सक्छौँ। यसैले त प्रभु येशूले यहाँ के भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। के आज हामी यो कुरा भन्न सक्छौँ? यसै कारण मित्रहरू, परमेश्वरको इच्छा अनुसार चलौँ र उहाँले दिनुभएको काम पुरा गरौँ। परमेश्वरले दिनुभएको काम पुरा हामी गर्न सकौँ। परमेश्वरले मानिसहरूलाई विभिन्न प्रकारका जिम्मेवारीहरू दिनुभएको छ। नुहलाई हामीले विचार गऱ्यौँ भने परमेश्वरले नुहलाई भन्नुभयो, संसारमा यति साह्रो दुष्टता बढिराखेको थियो कि परमेश्वरले संसारलाई नाश गर्ने अठोट गर्नुभयो। अनि परमेश्वरले नुहलाई भन्नुभयो, जहाज बनाउने आज्ञा दिनुभयो। अनि त्यो बेलामा पानी परिराखेको थिएन। अनि उनले जहाज बनाउँदै थिए, मानिसहरूले खिसी गरे, उनलाई ठट्यौली गरे, जलप्रलयको लागि तयार भएको अरे, पानी नै पर्ने सङ्केत छैन। अनि नुह चाहिँ जहाज बनाउन लागिराखेका छन्। तर मानिसहरूको खिसी थियो त्यहाँ, तर ती खिसीको उनले प्रवाह गर्दैनन्। उनलाई परमेश्वरले दिनुभएको एउटा आज्ञा थियो, तैँले जहाज बना। अनि उनको उत्कट इच्छा चाहिँ त्यो जहाज बनाउने थियो, किनभने त्यो परमेश्वरको आज्ञा थियो। यता नयाँ नियममा हामी देख्न सक्छौँ, जब चेलाहरू माछा मारिराखेका थिए, माछा मारिराखेकै बेलामा प्रभु येशूले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालाहारी तुल्याउने छु। चेलाहरूले विचार गरेनन्, ओहो अब अहिले उहाँले त बोलाउनु भएको छ, उहाँलाई पछ्यायो भने के खाने, परिवारलाई कसरी पाल्ने, यी विभिन्न कुराहरू उनीहरूले सोच विचार गरेन। बाइबलले भन्छ उनीहरूले आफ्ना जाल छोडेर येशूलाई पछ्याए। उनीहरूको उत्कट इच्छा थियो येशूलाई पछ्याउने, मानिसहरूको जलहारी बन्ने उनीहरूको उत्कट इच्छा भयो अनि उनीहरूले पछ्याए प्रभुलाई। आज हाम्रो जिम्मेवारी के त? आज मेरो जिम्मेवारी के त? परमेश्वरको यो मिसन फिल्डमा, परमेश्वरको यो कार्य क्षेत्रमा मेरो जिम्मेवारी के त? पहिलो कुरो चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने। यदि तपाईँ र म आफै आफ्नै इच्छामा मात्रै सधैँ जिउन चाहन्छौँ, आफ्नै जे मन लाग्यो त्यही सधैँ त्यही मात्रै गर्न चाहन्छौँ भने हामी कहिले परमेश्वरको मिसन फिल्डमा जान सक्छौँ? येशू प्रभु आफूले के भन्नुभयो? मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। आज हामीले यो भनेको हुनपर्छ, यो भन्न सक्नुपर्छ। हामी यहाँ कोही छौँ जसले मेरो इच्छा पुरा नभए पनि हुन्थ्यो भन्ने कोही छौँ हामी यहाँ? कोही पनि छैनौँ। संसारमा कोही पनि यस्तो मानिस छैन जसले भन्छ म इच्छा त गर्छु तर पुरा नहोस् है, कसैले पनि भन्दैन। बनाइएका इच्छाहरू पुरा भएको सबै चाहन्छौँ, सबैले चाहन्छन्। यहाँसम्म कि अरूको इच्छा पुरा नभए पनि मेरो इच्छा चाहिँ पुरा होस् है भन्ने मानिसहरू अधिकांश भेटिन्छ आज संसारमा। तर प्रभु येशूले के भन्नुभयो यहाँ? मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु मेरो भोजन हो। उहाँको इच्छा पुरा गर्नु। दोस्रो पत्रुस 3:9 हामी देख्छौँ, कसै कसैले सम्झे चाहिँ आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभुले तिमीहरूतर्फ धीरज देखाउनु भएको छ। यहाँ परमेश्वरको इच्छा, उहाँको इच्छा चाहिँ के छ भने कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्। यो परमेश्वरको इच्छा हो, यो उहाँको इच्छा हो। अनि आज तपाईँको र मेरो इच्छा के छ? आज मानिसहरू येशू बिना हराइराखेका छन्। मैले योभन्दा अगाडिका समयहरूमा पनि यो कुरो बताइराखेको थिएँ। आज येशू बिना मानिसहरू भौतारिराखेका छन्। साँचो ईश्वरको खोजीमा मानिसहरू यत्र तत्र सर्वत्र गइराखेका छन्। अनि जिउँदो प्रभु चाहिँ आज तपाईँ र म भित्र, आज मण्डलीभित्र हुनुहुन्छ। के आज हामीले हामीमा हुनुभएको प्रभुलाई, के आज हामीले मण्डलीभित्र हुनुभएको प्रभुलाई आज प्रस्तुत गरिराखेका छौँ? गत हप्ता एउटा सम्मेलनमा सहभागी हुने मौका मिलेको थियो, जहाँको शीर्षक थियो त्यो सम्मेलनमा हामीहरू ज्योति हौँ। येशू प्रभु आफूले भन्नुभयो तिमीहरू जगतका ज्योति हौ। अनि डाँडामा बसालिएको सहर लुक्न सक्दैन। अनि आज प्रभुले तपाईँलाई र मलाई ज्योतिको रूपमा ज्योति तुल्याउनु भएको छ। अनि ज्योति बत्ती भएकै ठाउँमा चम्किन पर्छ र? पर्दैन, किनभने त्यहाँ त अलरेडी, त्यहाँ त अघिबाटै बत्ती छ नि। बत्ती भइराखेकै ठाउँमा बत्तीको आवश्यकता पर्दैन। तर बत्ती त्यहाँ चाहिन्छ जहाँ निष्पट्ट अँध्यारो छ, जहाँ मानिसहरूले देख्न सकिराखेका छैनन्, ती ठाउँहरूमा देख्नको लागि बत्ती चाहिन्छ। आज संसारमा मानिसहरू अन्धकारमा छन्, निष्पट्ट अँध्यारोमा मानिसहरू जिराखेका छन्। अनि प्रभुको चाहना छ कोही पनि नष्ट नहोस्। के आज हामी भन्न सक्छौँ कि मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो? यो हुनको लागि तपाईँले र मैले परमेश्वरको आवाज चाहिँ सुन्न पर्छ। परमेश्वरको आवाज सुन्न पर्छ। यदि तपाईँले र मैले परमेश्वरको आवाज सुन्न सकेनौँ भने मित्रहरू, हामी प्रभुले जहाँ तपाईँलाई र मलाई पठाउन चाहनुहुन्छ त्यहाँ हामी पुग्न सक्दैनौँ। यसै कारण यशैयामा हामी पढ्छौँ, यशैया 6:8 उल्लेख गरिएको छ। यशैया भन्छन्, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आज संसारमा मानिसहरू हराइराखेका छन् अनि प्रभु भन्दै हुनुहुन्छ आज त्यहाँ को जाने? प्रभु भन्दै हुनुहुन्छ म कसलाई पठाउँ, आज को जाने? अनि के हामी प्रत्युत्तर दिन तयार छौँ, भन्न तयार छौँ, प्रभु म तयार छु, मलाई पठाउनुहोस्? के हामी तयार छौँ? इजकियलको पुस्तकमा पनि हामी पढ्छौँ, इजकियल 22:30 लेखिएको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एउटा मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। त्यो धाँधोमा उभिने मानिस, त्यो परमेश्वर र मानिसको बीचमा उभिने मानिस मैले खोजेँ, तर कोही पनि पाइनँ।
आज येशू प्रभु जो तपाईँको र मेरो लागि धाँधोमा उभिएर उहाँले तपाईँलाई र मलाई परमेश्वर कहाँ प्रवेश गराउनु भएको छ। हामी परमेश्वरका छोराछोरी, परमेश्वरका सन्तानहरू हामी कहलिन पाएका छौँ। अनि आज परमेश्वरले ती मानिसहरू जसले अहिलेसम्म प्रभुलाई चिन्न सकिराखेका छैनन्, प्रभुलाई भेट्न सकिराखेका छैनन्, जीवनको खोजीमा त छन् तर जीवन दिने प्रभुलाई विश्वास गर्न सकिराखेका छैनन्, आज प्रभु त्यो धाँधोमा उभिने मानिस यहाँ हाम्रो बीचमा खोज्दै हुनुहुन्छ। तपाईँ र म जहाँ छौँ त्यहाँ त्यो धाँधोमा उभिएको प्रभु चाहनुहुन्छ। के तपाईँ र म तयार छौँ त्यो धाँधोमा उभिन? ती हराइराखेका, ती चित्कार गरिराखेका मानिसहरूको बीचमा धाँधोमा उभिन के तपाईँ र म इच्छुक छौँ? अघि हेरिएको दृश्य हेर्दा फेरि देश आक्रान्त बनेको छ। रिपोर्टरले त्यो भनिराख्नु भएको थियो। आज हाम्रो वरपर तपाईँ र म बस्ने ठाउँमा मानिसहरू आक्रान्तित छन्, किनभने उनीहरूले जीवनको अर्थ बुझ्न सकिराखेका छैनन्। जीवनदाता प्रभुलाई नभेटिकन जीवनको अर्थ पूर्ण रूपमा बुझ्न सकिँदैन। यो तपाईँले र मैले जानेका छौँ, तर जानेका मानिसले नजानेका मानिसलाई जनाउन पर्यो। यो जिम्मा परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। यसै कारण प्रभु आज हाम्रो बीचमा त्यो धाँधोमा उभिने मानिस यहाँ बताइएको छ, म देश नष्ट नहोस् भनी देशको लागि मेरो सामुने धाँधोमा उभिने मानिस परमेश्वरले खोजिराख्नु भएको छ। के तपाईँ र म तयार छौँ? मण्डली, हामी धाँधोमा उभिन के तयार छौँ? आवाजै आएन। हामीलाई जागृति चाहिन्छ। आज मानिसहरू धाँधोमा उभिने मानिस नभएको कारणले गर्दा मानिसहरूको त्यो चित्कार छ, रुवाबासी छ। शारीरिक रूपमा पनि हामीले पहिला सुन्दै थियौँ, महाभूकम्प गएको समयमा 14वटा भन्दा बढी जिल्लाहरू महाभूकम्पबाट प्रभावित छन्। अनि अहिले पनि केही समय अगाडि यो बाढी पहिरोले, बाढीको कारणले गर्दा 14वटा भन्दा बढी, सायद 16वटा भन्दा बढी जिल्लाहरू बढी प्रभावित छन्। धेरै यी जिल्लाहरू प्रभावित भइराखेका छन्। पुनर्निर्माण हुन नपाउँदै तराईमा अहिले बाढी पहिरोको हामी समस्या देखिराखेका छौँ। धेरै मानिसहरू घरबार विहीन अवस्थामा छन्। त्यो दृश्य देखिएको कुरो, तर अदृश्य कुरोमा, अदृश्य रूपमा पनि आज लाखौँ मानिसहरू, सरकारी आँकडा अनुसार एकदमै थोरै देखाइएको छ क्रिस्चियनको सङ्ख्या नेपालमा, पुग नपुग 4 लाख देखाइएको छ। तर हामी भन्ने गरिराखेका छौँ, हामी 20-25 लाख क्रिस्चियनहरू हामी यो देशमा छौँ। कतिमा? 3 करोड जनसङ्ख्या भएको देशमा जम्मा पुग नपुग 20-25 लाख हामीहरू छौँ। तर अरू मानिस 2 करोड 75 लाख मानिसले त अझै सुसमाचारलाई ग्रहण गर्न बाँकी छ, अझै प्रभुलाई भेट्न बाँकी छ। अनि आज प्रभुले त्यो धाँधोमा उभिने मानिस हाम्रो बीचमा खोजिराख्नु भएको छ। मण्डली, के हामी तयार छौँ? के हामी भन्न सक्छौँ प्रभुलाई, प्रभु म तयार छु, मलाई चलाउनुहोस्? यदि हामी भन्न सक्छौँ भने भन्नुहोस्, प्रभु म तयार छु, मलाई चलाउनुहोस्। हामी घोषणा गरौँ यो कुरो, प्रभु म तयार छु, मलाई चलाउनुहोस्। निदाउनु त भएको छैन है। हामी तयार हुनुपर्छ मित्रहरू। तपाईँको छेउको साथीलाई भन्नुहोस्, यदि निदाउनु भएको छ भने पनि उहाँ उठ्नुहुन्छ, म तयार छु, तपाईँ पनि तयार हुनुहोस्, भन्नुहोस् तपाईँको साथीलाई। मित्रहरू, प्रभु येशूले भन्नुभयो, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। बाली कटनीको निम्ति पाकिसकेको छ। अब हामीले हाम्रा दृष्टि, हाम्रा आँखा उचालेर हेर्न परेको छ, किनभने खेतबारी तयार भइसकेको छ कटनीको लागि। अब भोलि गर्छु, पर्सि गर्छु, यो भइसकेपछि गर्छु। जब हामी सुसमाचार सुनाउँछौँ अनि कतिपय यस्ता मानिसहरूलाई मैले भेटेको छु, जो नजिकका साथीहरू पनि हुनुहुन्छ, अनि प्रभु येशूको बारेमा बताइसकेपछि ग्रहण गर्ने कुरा गर्दा उहाँहरू भन्नुहुन्छ, म यो कुरा गरिसकेपछि अलि म फ्री हुन्छु, अलि स्वतन्त्र हुन्छु, त्यसपछि म ग्रहण गर्छु। अनि म एकदम मन, सबैलाई त भन्न मिलेन, मन मिल्ने साथीहरू भएको कारणले गर्दा म उहाँहरूलाई भन्छु, यदि त्यो सबै कुरा समाधान हुनुभन्दा अगाडि नै हामी संसारबाट गयौँ भने नि, तर यो भन्ने त्यो जो पाए त्यसलाई भन्ने कुरो होइन। यदि तपाईँको एकदमै घनिष्ठ मित्र छ भने यतिसम्म हामी भन्न सक्छौँ, तर यो भन्न उपयुक्त हुँदैन। त्यो मेरो एकदमै घनिष्ठ मित्रलाई मैले त्यसरी भने। मित्रहरू, प्रभु चाहिँ यहाँ भन्नुहुन्छ, हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। तपाईँ र म के ती दृष्टि लगाएर हाम्रा आँखा खोलेर यो कुरो हेर्न सकिराखेका छौँ? अनि प्रभु गरून् कि तपाईँ र म परमेश्वरको इच्छा पुरा गर्ने मानिस हामी बन्न सकौँ। यसको लागि रोमी 12:2 हामी पढ्छौँ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा आज हामीले जाँच्न परेको छ, आज हामीले पहिचान गर्न परेको छ, आज हामीले बुझ्न परेको छ कि अघि हामीले हेऱ्यौँ परमेश्वरको इच्छा चाहिँ कोही पनि नष्ट नहोस्, कोही पनि नाश नहोस्, यो परमेश्वरको इच्छा हो। कि आज हामीले यो भन्न सकिराखेका छौँ? मलाई बोलाउनु हुनेको, मलाई चुन्नु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु मेरो भोजन हो। कि आज मित्रहरू हामी यो भन्न सक्छौँ? प्रभुले यो अनुग्रह हामीलाई गरून्। अनि परमेश्वरको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नको लागि चाहिएको दोस्रो कुरो चाहिँ तपाईँ र म कटनीको निम्ति तयार हुनपर्छ। येशू प्रभु अघि हामीले पढ्यौँ नि, उहाँले भन्नुभएको कुरो हेर, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। यदि कटनीको निम्ति हामी तयार भएनौँ भने मानिलिनुहोस्, एकजना कृषक जसले असार साउनमा मरिमेटेर एकदमै परिश्रम कडा मेहनत गरेर उहाँले धान रोप्नुभयो, रोपिसकेपछि कार्तिक मङ्सिरमा कटनी गर्न पर्ने धान लटरम्म फलेको छ, पाकेको छ। उहाँले भन्नुभयो एक महिनापछि काटौँला अनि झाँटौँला भन्नुभयो भने के हुन्छ? त्यो बाली नाश हुन्छ। बाली नाश हुनु अगाडि नै त्यो कृषकले कटनी गर्ने काम गर्छन् अनि भण्डारमा सञ्चित गर्ने काम गर्छन्। अनि मित्रहरू, प्रभु येशू यहाँ भन्नुहुन्छ, आफ्ना आँखा उचालेर खेतबारी हेर। तपाईँको वरपर, हाम्रो वरपर हामीले विचार गरौँ, बाली कटनीको निम्ति तयार भइसकेको छ। योनाको बारेमा हामी देख्छौँ, परमेश्वरले योनालाई निनवे सहरमा जानलाई बोलाउनु भयो, जहाँ 1,20,000 मानिसहरू त्यहाँ थिए। अनि त्यो देशका मानिसहरूले गरेको दुष्टताले गर्दा परमेश्वरले त्यो देशलाई नाश गर्ने विचार गर्नुभएको थियो, चेतावनी पठाउने विचार गर्नुभएको थियो। तर परमेश्वरले योनालाई भन्नुभयो, त्यहाँ गइकन तैँले प्रचार गर। बाइबलले भन्छ योना भागेर तर्सिसतिर गए। त्यो घटनाक्रम हामीलाई थाहा छ। तर्सिस जाने बेलामा उनी जहाजमा चढे। जहाजमा चढिसकेपछि त्यो आँधी बेरी आयो अनि योनाकै कारणले गर्दा आएको कुरो त्यहाँ पत्ता लागिसकेपछि योना समुद्रमा फालिन्छन्। त्यसपछि विराट माछा परमेश्वरले त्यहाँ तयार गर्नुहुन्छ। त्यो माछाले उनलाई निलिसकेपछि केही 3 दिनपछि त्यो माछाले किनारमा उकालिदिन्छ र परमेश्वरले फेरि योनालाई भन्नुहुन्छ, निनवे सहरमा जा। अनि निनवेमा गइसकेपछि योनाले प्रचार गर्न लाग्छन्, अबको 40 दिनमा यो सहर नाश हुँदैछ। पश्चाताप गर्ने आह्वान उनले गर्छन्। त्यसपछि त्यो सहरका सबै मानिसहरू भाङ्रा लगाउँछन्, पश्चाताप गर्छन् अनि परमेश्वरले त्यो देशलाई नाश गर्नु भएन। अनि यो कुरो यो बाइबलले भन्छ, योना 4 हामी पढ्छौँ, यो कुरो योनालाई मन परेन। उनी निराश अवस्थामा थिए अनि टन्टलापुर घाम लगाएर राखेको अवस्थामा परमेश्वरले एउटा लौका उमार्नुहुन्छ अनि त्यो घामबाट बच्नको लागि शीतल प्रदान गर्छ। अनि पछि भोलिपल्ट त्यो लौका किराले खाइदिन्छ र त्यो मर्छ। त्यसपछि योना बिलौना गर्न लाग्छन्, मेरो लागि बाँच्नुभन्दा मर्नु नै असल छ। त्यसपछि परमेश्वरले भन्नुभएको कुरो योना 4:11 हामी पढ्छौँ, तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? परमेश्वर यहाँ भन्नुहुन्छ, ती 1,20,000 भन्दा बढी मानिसहरू त्यो सहरमा छन् जो मरिराखेका छन्, जो नाश हुन गइराखेका छन्। के म यी मानिसहरूको लागि फिक्र नगरौँ? अनि परमेश्वरले ती मानिसलाई बचाउनु भयो, नाश हुनबाट जोगाउनु भयो। आज नेपाल देशको अवस्था हामी जान्दछौँ, हामीलाई थाहा छ मित्रहरू, देश आक्रान्त बनिराखेको छ। आज त्यहाँ जाने को? अनि आज प्रभु तपाईँलाई र मलाई पठाउन चाहनुहुन्छ, किनभने कटनी, खेतबारी कटनीको निम्ति पाकिसकेको छ, तयार भइसकेको छ, तयार भइसकेको छ। हो, समस्या हुँदा मानिसहरूले सल्लाह पाउँछन्, सुझाव पाउँछन्, परामर्श पाउन सक्लान्, तर मानिसहरूले त्यो बीचमा सुसमाचार पाउन सकिराखेका छैनन्। सुसमाचार चाहिँ आज तपाईँ र मसँग छ। मानिसलाई जीवन दिने चाहिँ सल्लाह सुझाव पनि चाहिन्छ, परामर्श पनि चाहिन्छ, तर ती कुराले मानिसलाई जीवन दिन सक्दैन। जीवन दिने त येशू हुनुहुन्छ अनि जीवन दिने सुसन्देश आज तपाईँ र मसँग छ। अघि हामीले हेऱ्यौँ नि, यशायाले भने जस्तै प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। आज त्यो मानिस, त्यो धाँधोमा उभिने मानिस प्रभुले हाम्रो बिचमा खोजिराख्नु भएको छ। यसै कारण मित्रहरू, प्रभु भन्नुहुन्छ आफ्ना आँखा उचालेर खेतबारी हेर। आज हाम्रो दृष्टि हामीले खेतबारीतिर लगाउनुपर्छ, किनभने कटनीको निम्ति तयार भइसकेको छ। एकपल्ट एउटा कलेजका, यो विश्वविद्यालयका प्रोफेसर जो रिटायर हुनुभयो, त्यसपछि रिटायर भइसकेपछि अनि पहिला पढाएका विद्यार्थीहरू अनि त्यो प्रोफेसरलाई भेट्ने इच्छा गरेर प्रोफेसरको घरमा गए। अनि गइसकेपछि कुराकानी सुरु हुँदै थियो। अनि कुराकानीकै दौरानमा प्रोफेसरले विचार गरे, किनभने घरमा आएका पाहुनाहरू हुन्, अनि उहाँहरूले ती विद्यार्थीहरूको लागि एउटा पेय पदार्थ हट चक्लेट उपलब्ध गराउनको लागि उहाँ भान्सामा जानुभयो। त्यसपछि चक्लेट लिएर आउनुभयो अनि त्यहाँ पिउनको लागि अनि उहाँले राखिदिनु भयो टेबलमा। अनि धेरै भेराइटिज यो विभिन्न प्रकारका कपहरू पनि उहाँले ल्याएर त्यही टेबलमा राख्नुभयो। अनि विद्यार्थीहरूलाई भन्नुभयो गएर हट चक्लेट लिनु। अनि विद्यार्थीहरू लाइनमै गए। अनि उनीहरू गइसकेपछि त्यहाँ विभिन्न प्रकारका कपहरू राखिएका थिए। अनि त्यो पहिलो जाने विद्यार्थीले हेर्नमा जुन राम्रो कप थियो त्यही कप लियो। अनि दोस्रोले बाँकी रहेका मध्येबाट जुन उत्कृष्ट थियो, जुन राम्रो थियो त्यो मानिसले त्यो कप लियो। अनि अर्कोले पनि छोडिएको मध्येबाट जुन राम्रो थियो त्यही नै कप लियो। त्यसपछि कप लिइसकेपछि चक्लेट त्यहाँ हालियो। अनि त्यसपछि उनीहरूले चक्लेटलाई भन्दा कपलाई हेर्न लागे, मेरोभन्दा उसको राम्रो अथवा मेरोभन्दा त्यसको कम असल, किनभने विभिन्न प्रकारका काँचाको हुनसक्छ, मेलामाइनको हुनसक्छ, सिल्भरको हुनसक्छ, स्टिलको हुनसक्छ, यी विभिन्न प्रकारका कपहरू थिए। अनि विद्यार्थीहरू त्यो कुरा गरिसकेपछि अनि कुराको दौरानमा उनीहरूमा भएको कामको सम्बन्धमा भएको समस्या, उनीहरूको व्यक्तिगत जीवनमा भएको परिस्थिति, त्यसपछि उनीहरूको परिवारकै समस्याहरू पनि उनीहरूले छलफल गर्दै थिए, कुराकानी गरिराखेका थिए, प्रोफेसरलाई बताइराखेका थिए। अनि त्यही बेलामा त्यो कपको पनि ध्यान, चक्लेटभन्दा कपमा उनीहरूको ध्यान गएको प्रोफेसरले देखिसकेपछि प्रोफेसरले भन्नुभयो, तिमीहरूमा उत्कृष्टता त छ, राम्रो कुरो त छ, तर तिमीहरू भित्र भएको राम्रो कुराहरूभन्दा बाहिरका कुराहरूले तिमीहरूलाई प्रभाव पारिराखेको छ, बाहिरका कुराहरूले तिमीहरूलाई असर पारिराखेको छ। चाहे त्यो सिल्भरको कपमा होस्, चाहे त्यो काँचाको कपमा होस्, चाहे त्यो मेलामाइनको कपमा होस्, चाहे त्यो चरेसकै कपमा किन नहोस्, जुनसुकै कपमा हालिए तापनि त्यो चक्लेटको स्वाद त्यो कपले फरक पार्दैन। चक्लेटमा जुन स्वाद छ, जुनसुकै कपमा हालेर तिमीहरूले पिए पनि त्यो स्वाद त्यही नै हुन्छ। अनि परमेश्वरले तिमीहरूलाई चक्लेटको रूपमा त्यो जीवन दिनुभएको छ। अनि तिमीहरूको जीवनलाई बाहिरका कुराहरूसँग तुलना गरेर तिमीहरू बढी चिन्तित देखिन्छौ, बढी जुन प्रकारले तिमीहरूले प्राप्त गर्नुपर्ने त्यो कुरा गरिराखेका छैनौ, किनभने तिमीहरूको ध्यान चक्लेटमा भन्दा कपमा बढी छ। अनि आज जब मैले त्यो कुरो हेर्दै थिएँ अनि यसले मलाई एकदमै छोयो। मित्रहरू, हामी पनि यस्तै परिवेशमा छौँ। परमेश्वरले हामीलाई बहुमूल्य जीवन दिनुभएको छ। यो जीवनको तुलना हामी केही कुरासँग गर्न सक्दैनौँ, तर हाम्रो यो जीवनलाई हामी बाहिरका कुराहरूसँग दाँच्ने गर्छौँ, बाहिरका कुराहरूसँग दाँच्ने गर्छौँ। अनि त्यो प्रोफेसरले ती विद्यार्थीहरूलाई भने, परमेश्वरले तिमीहरूको लागि यो जीवन चाहिँ चक्लेटको रूपमा दिनुभएको छ, हट चक्लेटको रूपमा दिनुभएको छ। अनि मित्रहरू, हामी सबैलाई परमेश्वरले जीवन दिनुभएको छ। यो जीवनको सदुपयोग प्रयोग हामीले परमेश्वरको महिमाको निम्ति गर्न सक्नपर्छ। अनि येशू जहाँ जहाँ जानुभयो, उहाँले जब त्यो भिडलाई देख्नुभयो, अनि बाइबलले भन्दछ येशू प्रभुको मन त्यो भिडलाई देखेर दयाले भरियो। अनि उहाँले त्यो भिडलाई वास्ता गर्नुभयो। जुन प्रकारले अघि सुरुमा मैले बताएको थिएँ, त्यो वृद्ध महिलाले त्यो सेफर कम्पनीका उपनिर्देशकलाई देखेर वास्ता गरिन्, प्रभुको बारेमा बताइन् र त्यो मानिसले प्रभु येशूलाई ग्रहण गर्यो। आज यो भिड, आज मानिसहरू भौतारी राखेका छन्। हाम्रो दृष्टि चाहिँ ती मानिसहरू हुनपर्छ। जब ती मानिसहरूलाई हामी प्रभु कहाँ ल्याउँछौँ मित्रहरू, अनि प्रभुको ठुलो महिमा हामी देख्न सक्छौँ। अघि हामीले भिडियोमा हेरिराखेका थियौँ, यो देश आक्रान्त बनेको छ। बाइबलमा न्यायकर्ता दोस्रो अध्यायमा हामी एउटा यस्तो घटना पढ्न पाउँछौँ। यहोशूको मृत्यु पश्चात त्यहाँ एउटा यस्तो पुस्ता आयो। म न्यायकर्ता 2 को 7 पद, 8 पद र 10 पद पढ्छु, जहाँ यसरी लेखिएको छ, यहोशू जीवित रहन्जेल जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएका जम्मै ठुला ठुला कामहरू देखेका थिए। इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे। नुनका छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे। त्यस जम्मै पुस्ताका सबै 10 पद, जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। यहोशूले भनेका थिए, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। प्रभुको स्तुति होस्। तर जब उनी पश्चात एउटा यस्तो पुस्ता आयो, बाइबलले भन्छ, मेरो बाइबलमा लेखिएको छ, यस्तो पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो। उहाँले इजरायलीहरूको निम्ति गर्नुभएको कामलाई पनि त्यो पुस्ताले जान्दैन थियो। आज मित्रहरू, हामी पुस्ता निर्माणको प्रक्रियामा छौँ। हामी यहाँ भएका कोही न कोही, मैले अघि पनि भने, हामी अभिभावकहरू छौँ। कोही काका, कोही बुवा आमा छौँ, कोही काका काकी छौँ, कोही मामा माइजू हुन सक्छौँ, कोही दाइ दिदीहरू छौँ, कोही बाजे बज्यूहरू हुन सक्छौँ। हामी कोही न कोही अभिभावकहरू छौँ। हाम्रा घरमा नानीहरू छन्, हाम्रा समाजमा नानीहरू छन्, हाम्रा समाजमा जवानहरू छन्, हाम्रा समाजमा मानिसहरू छन्, हाम्रा घरमा मानिसहरू छन्। आज हामीले त्यो पुस्तालाई कसरी नेतृत्व प्रदान गरिराखेका छौँ, त्यो पुस्तालाई कसरी हामीले अगुवाई गरिराखेका छौँ, आज हाम्रो कस्तो पुस्ता निर्माण गरिराखेका छौँ। धेरैचोटि हामी भन्ने गर्छौँ, मण्डलीका बालबालिकाहरू भविष्यका मण्डलीहरू हुन्। मित्रहरू, यो कुरो बाइबलमा लेखिएको छैन। उनीहरूले अहिले पनि, यस समयमा पनि प्रभुको काम गर्न सक्छन्। आमेन। परमेश्वरले उनीहरूलाई अहिले पनि चलाउन सक्नुहुन्छ। एकजना दिदीको गवाई मैले सुनिराखेको थिएँ। त्यो दिदीलाई 4 वर्षको उमेरमा नेपालमा आएर सेवाकाई गर्ने दर्शन परमेश्वरले दिनुभयो, 4 वर्षको उमेरमा। आज परमेश्वरले मानिसहरूलाई प्रयोग गर्न सक्नुहुन्छ, यी बालबालिकाहरूलाई प्रभुले प्रयोग गर्न सक्नुहुन्छ, हाम्रो मण्डलीमा भएका जवानहरूलाई प्रभुले प्रयोग गर्न सक्नुहुन्छ, आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू सबैलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। तर हामीले ख्याल गर्न पर्ने कुरो चाहिँ त्यो धाँधोमा उभिने मानिस आज परमेश्वरले खोजिराख्नु भएको छ। बाल सङ्गति सुरु भइराखेको छ। कतिपय अवस्थामा बाल सङ्गतिमा पढाउनलाई, सेवकाई गर्नलाई शिक्षक शिक्षिकाहरूको आह्वान गर्दा पनि हामी भेट्दैनौँ। क्लासहरू कतिपय अवस्थामा खाली नै हुन्छन्। कसले निर्माण गर्ने त्यो पुस्ता? यदि अहिले हामीले ती नानीहरूलाई परमेश्वरको वचन खुवाउन सकेनौँ, परमेश्वरको वचन अध्ययन गराउन सकेनौँ भने अनि कसरी पुस्ता निर्माण गर्छौँ हामीले? हाम्रो मण्डलीमा भएका जवानहरू जसलाई हामीले अगुवाई गर्न सकेनौँ राम्रोसँग भने कसरी पुस्ता निर्माण गर्छौँ हामीले? त्यसको लागि मित्रहरू, पहिला तपाईँ र म हामी बनिन पर्छ। जब तपाईँ र म हामी आफै बनिन्छौँ अनि हामी त्यो पुस्ता निर्माण गर्न सक्छौँ। अनि जसले परम प्रभुलाई चिन्दछ, हालेलुया, जसले परमेश्वरले गर्नुभएका कामहरू जान्दछ, त्यो पुस्ता निर्माण गर्ने जिम्मेवारी परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। के आज यो जिम्मेवारी पुरा गर्नको लागि तपाईँ र म तयार छौँ? बाइबलले भन्छ कि 39 पदमा हामीले पढ्यौँ, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। 41 पदमा पनि हामी पढ्छौँ, अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। आज परमेश्वरले त्यो काम हाम्रो जीवनबाट गर्न सक्नुहुन्छ। आमेन। हाम्रो जीवनबाट गर्न सक्नुहुन्छ, तर त्यसको लागि हामी धाँधोमा उभिन तयार हुनपर्छ। परमेश्वरले त्यो धाँधोमा उभिने मानिस खोजिराख्नु भएको छ। परमेश्वरको इच्छा अनुसार चल्ने मानिस परमेश्वरले खोजिराख्नु भएको छ। र परमेश्वरले जो जिम्मेवारी तपाईँलाई र मलाई जहाँ जहाँ दिनुभएको छ त्यो जिम्मेवारी पुरा गरेर प्रभुको महिमा गरेको प्रभु देख्न चाहनुहुन्छ। यसै कारण प्रभु गरून् कि हामी उहाँको इच्छा पुरा गर्न सकौँ। प्रभु गरून् जुन खेतबारी, जुन बाली कटनीको निम्ति तयार भएको छ, अनि हामी त्यो कटनी गर्नको निम्ति तपाईँ र म आफै तयार बन्न सकौँ र परमेश्वरले हामीलाई त्यहाँ चलाउन् जहाँबाट परमेश्वरले आफ्नो महिमा लिन सक्नुहुनेछ। यति नै राख्नेछु। बाँकी समय म मण्डलीका आदरणीय पास्टर गुरुबा सामुएल कार्तक गुरुबालाई दिन्छु। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। उहाँ आउँदै गर्नुहुँदा हामीले विचार गरौँ, परमेश्वरले तपाईँको र मेरो जीवनबाट ठुला ठुला काम गर्न चाहनुहुन्छ। प्रभु येशूले भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु मेरो भोजन हो। आज हामी भन्न सकौँ, प्रभु म तपाईँको इच्छा पुरा गर्न सकौँ, प्रभु म त्यो कटनीको निम्ति म तयार रहन सकौँ। आफ्नो प्रतिबद्धता हामी प्रभुलाई जनाउनेछौँ।
हामी एकछिन शान्त रहनेछौँ, हाम्रा शिरहरू निहुराउँ। आज सुनेको वचनलाई हामी एकछिन मनन गरौँ। आज दिनदिनै हजारौँ आत्माहरू नरकुण्डतर्फ जान लागेका छन्, येशू प्रभुलाई नचिनेको कारण, येशू प्रभुको रगतको मूल्य नबुझेको कारण, येशू ख्रीष्टलाई आफ्नो जीवनमा प्रभु भनिकन स्वीकार नगरेको कारण आज तपाईँ र मैले यो मौका पाएका छौँ। आज तपाईँ र म मर्यौँ भने पनि तपाईँ र म परमेश्वरको सामु जान सक्छौँ। हाम्रो हात प्रभुतिर उचालौँ अनि प्रभुलाई भनौँ, प्रभु तपाईँको रगतले मलाई धुनुहोस्, तपाईँको रगतले मेरो हातहरू धुनुहोस्। तपाईँको अभिषेक मलाई दिनुहोस् प्रभु, मेरो हातहरूमा तपाईँको अभिषेक दिनुहोस्। आफ्नो हात आफ्नो शिरमा राखौँ अनि प्रभुलाई भनौँ, प्रभु मेरो बन्द समझलाई तपाईँले खोलिदिनुहोस्। आज संसारमा घटिराखेका सबै कुरा देखेर पनि मेरो विचार खुल्न सकेको छैन। सुसमाचार प्रचारको लागि मेरो विचार अझ पनि बन्द नै छ। तपाईँ परमेश्वरले नै मलाई सुसमाचार सुनाउने विचार मेरो हृदय मेरो मनमा हालिदिनुहोस्। प्रभुलाई भनौँ। माग्नुहोस् प्रभुलाई, माग्नुहोस् प्रभुलाई, भन्नुहोस् प्रभु तपाईँ परमेश्वरको सुसमाचार सुनाउने विचार चाहना तपाईँले मलाई दिनुहोस्। प्रभुलाई भनौँ। आफ्नो हात छातीमा राख्नुहोस्, प्रभुसँग चाहना माग्नुहोस्, इच्छा माग्नुहोस्, त्यो अभिषेक प्रभुबाट लिनुहोस्। गीत किताबमा रहेको भजनमा रहेको 419, के म जाउँ रित्तै हातले यसै भेटु प्रभुलाई, के म एकै दिनको कामलाई दिन नसकौँ उनलाई, के म जाउँ रित्तै हातले यसै भेटु प्रभुलाई, किन यीशु कहाँ नल्याउँ एउटै पनि साथीलाई। अहिले नेपालको मण्डलीमा यो बेग्लै भाकामा गाइने गरिन्छ, तर हामीहरू यसको मौलिक भाषामा भाकामा म गाउनेछु, सुन्नुहोस् पहिला। के म जाउँ रित्तै हातले यसै भेटु प्रभुलाई, के म दिनको कामलाई दिन नसकु उनलाई, के म जाउँ रित्तै हातले यसै भेटु प्रभुलाई, किन यीशु साथीलाई। प्रियहरू हो, दिनदिनै त्यत्तिकै बितेर गइराखेको छ, तर प्रभुको बारेमा सुनाउने कुरो तपाईँ र मैले एउटा मात्रै गर्न सक्यौँ, एक दिनमा एउटा मात्रै गर्न सक्यौँ भने पनि प्रभुको राज्यमा हामी धेरैलाई ल्याउन सक्छौँ। मेरो पछि पछि गाउनुहोस्। के म जाउँ रितै हातले, के म आउँ रितै हातले। सुन्नुहोस् है, के म जाउँ रितै हातले। सबैले गाउनुहोस्।
के मजा रितै हातले।
यसै भेटु प्रभुलाई, यसै भेटु प्रभुलाई। के म एकै दिनको कामलाई, के म एकै दिनको कामलाई दिन नसकु उनलाई, दिन नसकु उनलाई। सुन्नुहोस्, के म जाउँ रितै हातले, के म जाउँ रितै हातले, यसै भेटु प्रभुलाई, यसै भेटु प्रभुलाई। किन यीशु कहाँ नल्याउ, किन यीशु कहाँ नल्याउ, एउटै पनि साथीलाई, एउटै पनि साथीलाई। आजको वचन त हामीले सुन्यौँ, तर हामीले यो कुरो मनन गरेनौँ, यो कुरोमा हामी आज्ञाकारी भएनौँ भने कि प्रियहरू दिनदिनै त्यत्तिकै बितेर जान्छ। हामी प्रभुको चरणमा जब हामीहरू जान्छौँ हाम्रो हात रितै हुन्छ, तर दिनदिनै प्रभुको चरणमा मानिसहरूलाई ल्याउनलाई हामीले इच्छा गऱ्यौँ। अघि हामीले हाम्रो शिरमा राखेर हाम्रो विचारलाई हामीले परिवर्तन गरिमागेका छौँ। हाम्रो हृदयमा हात राखेर हाम्रो चाहनालाई, इच्छालाई परिवर्तन गरिदिन मागेका छौँ। प्रभुलाई भनौँ, प्रभु म तपाईँको चरणमा रितै हात आउन चाहन्न, म कसै न कसैलाई लिएर तपाईँको चरणमा आउन चाहन्छु, मेरो साथीहरूलाई लिएर म तपाईँको चरणमा आउन चाहन्छु, मेरो परिवारकाहरूलाई लिएर म तपाईँकोमा आउन चाहन्छु भनिकन आउनुहोस्, हामी प्रभुसँग मुख खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया, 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 हालेलुया। शिखरा बाराला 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 बाराला। साँच्चै नै प्रभु हामीहरू एक्लै हामी आउन चाहँदैनौँ, हामीहरू प्रभु रित्तो हात हामी आउन चाहँदैनौँ। ओ प्रभु हामीहरू धेरैजनालाई तपाईँको राज्यमा हामी लिएर आउन चाहन्छौँ प्रभु। ओ हामीको विचारलाई तपाईँले परिवर्तन गर्नुभएको छ, हाम्रो इच्छालाई तपाईँले परिवर्तन गर्नुभएको छ। अब हामीलाई साँच्चै नै प्रभु ओ एकै दिनको कामलाई, एकै दिनको कामलाई, मानिसहरूलाई तपाईँको बारेमा सुनाउने कामलाई ओ तपाईँले हामीलाई अगाडि बढाउन तपाईँले सहायता गरिदिन्छ बिन्ती अनि प्रार्थना छ। साँच्चै नै प्रभु हामी तपाईँको चरणमा हामी रित्तै हात होइन, तर हामी साथीहरूलाई तपाईँको चरणमा लिएर आउन सकौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई सहायता गर्नुहोस्। शखर बरल मनलमा तपाईँको छेउको साथीको हात, तपाईँको छेउको साथीको कुममा हात राख्नुहोस्, हात समात्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु, प्रभु हामीलाई तपाईँको सुसमाचार सुनाउने बनाउनुहोस्, हामीलाई सुसमाचार सुनाउने बनाउनुहोस्। प्रभुसँग प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु हामीलाई सुसमाचार सुनाउने बनाउनुहोस्, हामीलाई सुसमाचार सुनाउने बनाउनुहोस्। प्रभुलाई भनौँ, ओ रहारा बरा लमा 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 कस्यदे रियारा लमा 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 रिबिरियारा लमा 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 लमा। प्रभुलाई भनौँ, प्रभु हामी रित्तै हात तपाईँकहाँ आउन चाहँदैनौँ, हामी रित्तै हात तपाईँकहाँ आउन चाहँदैनौँ।
ओ हाम्रा साथीहरूलाई लिएर हामी तपाईँ कहाँ आउन चाहन्छौँ प्रभु। हामी एकै दिनको कामलाई पुरा गर्न चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस्। हालेलुया, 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 हालेलुया। परमेश्वर पिता, यी आखिरी दिनहरूमा तपाईँले मण्डलीको जिम्मेवारी वहन गर्नलाई चुनौती दिँदै हुनुहुन्छ। आजको वचन अनुसार हामीले हेऱ्यौँ, आज कति धेरै प्राकृतिक प्रकोपको कारण मानिसहरूले ज्यान गुमाउन लागेका छन्। मानिसहरू खोला नालाले मानिसलाई बगाउन लागेको छ, पहिरोले मानिसहरू पुरिन लागेका छन्। अनि यी सबै कुरो हुनभन्दा अगाडि नै हामीलाई तपाईँको सुसमाचार सुनाउनलाई तपाईँले आह्वान गर्नुभएको छ। ओ प्रभु, खेत त पाकिसकेको छ, अब खेतालाहरू चाहिएको छ, अब गएर सुसमाचार सुनाउने मानिस चाहिएको छ। अनि साँच्चै नै आज हामीले गाए जस्ता नै हामीलाई सुसमाचार सुनाउने रीति ल्याउनुहोस्, ताकि हामी तपाईँ कहाँ आउँदा रित्तै हात आउन नपरेको होस् प्रभु। हाम्रो रित्तो हात नभएको होस्, हाम्रा साथीहरूलाई ओ तपाईँ कहाँ लिएर आउन सकौँ प्रभु, परिवारकालाई तपाईँ कहाँ लिएर आउन सकौँ, अनि मुक्ति अनि उद्धारको ओ अनुभवमा हामी ल्याउन सकौँ। यो हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद प्रभु। खालि आज सुनेको वचन चाहिँ यहीँ सुन्नको लागि मात्र नभएको होस्। जब हामी यो गेटदेखि बाहिर निस्केर जान्छौँ, यो वचनले हामीहरूलाई घोचिराखेको होस् प्रभु। हामी यो पनि प्रार्थना गर्छौँ, यो हप्ता तपाईँले हामीलाई यस्ता खालका मौकाहरू दिनुहोस् जब प्रभु हामीहरूले तपाईँको बारेमा मानिसलाई सुनाउन सकौँ। त्यस दिदैले मागिरहेको थियो अनि उसले सुसमाचार सुनाउने मौका पायो। आज प्रभु हामीलाई पनि सुसमाचार सुनाउने मौका मागिराख्नलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रा विचारहरूलाई तपाईँले परिवर्तन गर्नुभएको छ, हाम्रा इच्छाहरूलाई तपाईँले परिवर्तन गर्नुभएको छ। अब प्रभु हाम्रो इच्छामा होइन, तर तपाईँले परिवर्तन गर्नुभएको इच्छा अनुसार जिएर तपाईँको राज्यमा धेरैजनालाई ल्याउनलाई हामीलाई चलाउनुहोस्। यो हाम्रो बिन्ती अनि प्रार्थना। हामीलाई कुशलको बिदा दिनुहोस्। माग्छौँ बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहन्। आमेन। सबैलाई जय मसीह, जय मसीह। तपाईँको साथीलाई भन्नुहोस्, हामी रितै हात प्रभु कहाँ जाने छैनौँ, कसै न कसैलाई प्रभुमा ल्याउने छौँ।
जहाँ।